आज म हजुरलाई 2G राउटरको, हुवावे राउटरको पासवर्ड कसरी चेन्ज गर्ने भन्ने तरिका चाहिँ सिकाइरहेको छु। हामीले सर्वप्रथम हामीलाई चाहिँ एप्स नभएकोले हामीले क्रोममा जान्छौँ। यसरी क्रोममा गएर हामीले चाहिँ अब यहाँ आइपी सर्च गर्नुपर्छ 192.168.100.1। यसरी लगइन गर्ने। लगइन गरिसकेपछि यो चाहिँ एकाउन्ट पासवर्ड देखाउँछ। एकाउन्ट पासवर्डमा चाहिँ हामीले सबै स्मलमा हाल्नुपर्छ, क्यापिटलमा होइन। TELECOMEDMIN telecom admin एकाउन्टमा छ भने पासवर्डमा चाहिँ उल्टो एडमिन टेलिकम ADMINTELECOM admin telecom यसरी हानेर हामीले लगइन गर्ने। लगइन गरिसकेपछि हजुरको अब यहाँ हामीले पासवर्ड चेन्ज गर्नुपर्ने छ। पासवर्ड चेन्ज गर्दा चाहिँ हामी WLAN भन्ने क्यापिटलमा यहाँ देखिएको छ। यहाँ WLAN मा त्यहाँ गइसकेपछि वाइफाईको नाम अनि पासवर्ड देखियो होइन। नाम चाहिँ माथि छ अनि पासवर्ड चाहिँ यसरी तल, यो चाहिँ थोप्लो थोप्लो भएको चाहिँ पासवर्ड हो। अनि अब जस्तै अब नाम चेन्ज गर्नु पऱ्यो भने यसमा नाम चेन्ज गरेर राख्ने। जस्तै मैले अब यसमा के गरेँ है, SNTCR 2.4G यसरी नाम राखेँ। अनि यहाँ तल चाहिँ पासवर्ड चाहिँ 8देखि 1सम्म छ। मैले चाहिँ लगभग हजुरको UNICK unique @004 मैले यसरी पासवर्ड राखिदिएँ होइन। पासवर्ड राखिसकेपछि तपाईँको यो मोबाइलको यो चाहिँ 32वटा चाहिँ डिभाइस हो है। अब जस्तै अब तपाईँको मोबाइलमा घरमा कतिवटा मोबाइल छन्, जस्तै 5वटा मोबाइल छ भने 10वटा डिभाइसको 10वटा मात्रै पनि गर्न मिल्छ। त्यो गरेँ। गरिसकेपछि हजुरको चाहिँ पासवर्ड चेन्ज गरेँ। पासवर्ड चेन्ज गरिसकेपछि अनि मैले एप्लाई गरेँ। एप्लाई गर्दाखेरि वाइफाई पासवर्ड चेन्ज भयो, वाइफाई देखाएन नि त। अनि त्यसरी मैले यसरी लगआउट गरेँ। लगआउट गरिसकेपछि सिधै ब्याक गएँ। ब्याक गरिसकेपछि फेरि मैले वाइफाई सर्च गर्छु। यहाँ के देखायो त, वाइफाईको नाम देखायो युनिक एफबिडिसिआर। यसरी थिच्ने अनि मैले पासवर्ड हान्छु यहाँ। हस् त, धन्यवाद।